संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 48 जना अनाथ असहाय बालबालिकालाई जो अमेरिकामा बस्ने मेरो आदरणीय दिदी पुष्पा थापा अथवा पुष्पा लता मगरको छोरीको जन्मदिन परेको छ आज। त्यही जन्मदिनको अवसर पारेर आज नानी बाबुहरूलाई केक काटेर खुवाइरहेका छौँ भने खाना पनि एक छाक उहाँहरूले खुवाउनुपर्छ दर्शकवृन्द। र उहाँको छोरीको नाम अहिले बच्चाहरूले भन्छन् र के अरे मेघना मगर बहिनी नानीको भान्जी, मेरो भान्जीको चाहिँ बर्थडे आज परेको हुनाले गर्दाखेरि आज उहाँहरूले बर्थडेमा केक पनि हामीले ल्याएर यहाँ रेडी गरेका छौँ भने 48 जना अनाथ असहाय बालबालिकालाई आज केक काटेर अनि एक छाक खाना पनि मिठो खुवाइदिनु है भाइ भनेर पुष्पा दिदीले मलाई भन्नुभएको थियो। उहाँहरू जन्मथलो नेपालमा भएर पनि अनि कर्मथलो अमेरिकामा रहेर आफ्नो छोरीको चाहिँ जन्मदिन मनाउँदाखेरि बच्चाहरूलाई एक थाक मिठो खाउँ भनेर उहाँहरूले रकम पठाइदिनु भएको थियो दर्शकवृन्द। त्यही रकमले आज हामीले एक थाक बच्चाहरूलाई खाना साथै अनि त्यसपछि केक काटेर हामीले रमाइलो गरिरहेको छौँ दर्शकवृन्द। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै उहाँहरूको परिवारलाई लाखौँ लाखौँ शुभकामना। जो आज नानी, जो भान्जी उहाँको जन्मदिनको अवसर पारेर आज उहाँलाई पनि लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, टिम मेम्बर लगायत सबैको तर्फबाट उहाँहरूको परिवारलाई हामीले लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। र सम्पूर्ण नेपालीहरू देश विदेशमा बसेर कहिले बर्थडे, कहिले एनिभर्सरी, कहिले पितृ हरेक ठाउँमा आएर पनि यो नानी बाबुहरूको लागि माया गरिदिनु भएछ। र आजैको दिन 2078 साल 11 महिना साथै आज 14 गते शनिबारको दिन जो पुष्पा लता मगर आदरणीय दिदीको छोरीको जन्मदिन परेको छ दर्शकवृन्द। आज उहाँहरू अमेरिकामा हुनुहुन्छ र त्यस कारणले गर्दा अब हामीले ढिलो नगरिकन सबै नानी बाबुहरूलाई यसो देखाइदियोस्, ढिलो नगरिकन अब हामी केक काट्न पनि गइरहेका छौँ भने यहाँ नानी बाबुहरू केक खानका लागि हतार भइरहेका छन्। त्यस कारणले गर्दाखेरि उहाँलाई आज हामीले केक काट्ने अनि त्यस ह्याप्पी बर्थडे पनि भन्ने अनि साथै लाखौँ लाखौँ शुभकामना पनि हामी दिन चाहन्छौँ र लाखौँ लाखौँ शुभकामना पनि हामी दिन्छौँ। आज संयुक्त अपाङ्ग एकता केन्द्र लगायत सबैलाई हामीले आजको दिन उहाँ भान्जीको नाम अथवा उहाँको जन्मदिन अवसर पारेर उहाँको मम्मी बुवा लगायत उहाँको परिवारलाई लाखौँ लाखौँ शुभकामना। विशेष आज जन्मदिन जसको परेको थियो उहाँलाई लाखौँ लाखौँ शुभकामना बच्चाहरूको तर्फबाट अनि मेरो व्यक्तिगत सबैको तर्फबाट हामीले जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन पनि चाहन्छौँ। र हामीले जन्मदिनको अवसर पारेर जुन हाम्रो आदरणीय दिदीको छोरीको जन्मदिन आज परेको छ, उहाँलाई मैले मायाको चिनो पनि दिँदैछु। यो मायाको चिनो भनेको चाहिँ यो संस्थाका नानी बाबुहरूको एउटा सम्झनामा अनि त्यसपछि गएर लाखौँ लाखौँ शुभकामना पनि हामीले दिँदै यो मायाको चिनो पनि उहाँलाई मैले दिँदैछु। पछि उहाँहरू नेपाल आएपछि यो उहाँहरूलाई हामीले पठाउने नै छौँ र दिने नै छौँ। र आजको जन्मदिनको अवसर पारेर अब हामीले ढिलो नगरिकन त्यता खाना पनि तयार भइसकेको छ भने दिदीको नाम भन, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे to you. ल अब रुमाले अलिकति खान्थ्यो होला नि त। ल ल ल अब यो चन्द्र।
दिदीलाई आशीर्वाद दिँदैछन्, सबैले आशीर्वाद दिँदैछन्। खानुभन्दा पहिले आशीर्वाद यसरी दिँदै हुनुहुन्छ नानी बाबुहरूले।